बारा जिल्लाको जुन यस्तो एउटा विद्यालय छ, तपाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ, खाल्टोमा विद्यार्थी पढेको अवस्था हामी हेर्छौँ। आदरणीय दर्शकबिन नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 स्थित श्री फकिरा गिरी राजेश्वर गिरी माध्यमिक विद्यालयमा आइसकेको छु। आदरणीय दर्शकबिन, जुन मेरो पछाडि हेर्नु भएको छ खाल्टोमा जुन विद्यार्थीहरू पढिरहनु भएको छ, यहाँको
देशलाई विकसित गर्नु शिक्षक हो, विकास आवश्यक हुन्छ। आजको आधुनिक राजनीतिमा सबै राजनेताहरूको मूल नारा नै शिक्षा र स्वास्थ्यको विकास गर्ने हो। यही हो विकास। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 जितपुर 12 को आर्थिक वर्ष 2080-81 मा विनियोजित बजेटबाट निर्मित आधुनिक भवनमा आजदेखि भइरहेको कक्षा सञ्चालन हेरिराख्नु भएको छ। के यही हो जितपुरको विद्यालयको विकास?
आदरणीय दर्शकबिन, म यहाँका प्रिन्सिपलसँग म कुरा गर्न खोज्दैछु। यो विद्यालयमा विद्यार्थीहरू खाल्टोमा किन पढिरहेछ भनेर यी सम्बन्धी रहेर यहाँका प्रिन्सिपलसँग म कुरा। सर नमस्कार।
नमस्कार।
आज यो विद्यार्थीहरू चाहिँ खाल्टोमा, एउटा त्रिपालमा, आधुनिकको जमानामा त्रिपालमा खाल्टोमा तपाईँ पढाइरहनु भएको छ, किन पढाइरहनु भएको छ सर?
वास्तविक कुरा के हो भने यस जितपुर सिमरा उपमहानगरपालिका लगायत राज्यकै मूल नारा हो शिक्षाको विकास। कसले गर्ने विकास, कसरी हुन्छ विकास, त्यो एउटा उदाहरणको रूपमा चाहिँ यहाँ यो विद्यालयलाई लिन सकिन्छ। सरकारी विद्यालयमा विद्यार्थीहरूको, अभिभावकको, समाजको उदासीनता हो रे, तर यो विद्यालय एउटा यस्तो विद्यालयको रूपमा अगाडि बढिरहेछ जहाँ हरेक वर्ष विद्यार्थीलाई नामाङ्कनबाट वञ्चित गर्नुपर्छ। यति विद्यार्थीको सङ्ख्या चाप छ यहाँ। यो कुरा सर्वविदित हो। हामी चाहिँ सम्पूर्ण सरकारवालाहरूलाई के अनुरोध गर्छौँ भने यदि हाम्रो वास्तवमा विद्यार्थी हो कि होइन त्यो तपाईँहरूले प्रत्यक्ष हेर्न चाहनुहुन्छ भने हाम्रो 6 देखि 12 को क्लास बिहान चल्छ, 1 देखि 5 दिउँसो चल्छ। तपाईँ आएर गन्नुहोस्, हामी चाहिँ ढाँटेको हो कि साँच्चीकै विद्यार्थी सङ्ख्या यहाँ छ। ती विद्यार्थी भाइ बहिनीहरू जुन हाम्रो जिम्मामा आएका हो, म एउटा प्रको नाताले चाहिँ के भन्न चाहन्छु भने भोलि रिजल्ट कसरी दिने हामी? न पढ्नलाई कोटा हो, न दरबन्दी यहाँ छ, र खालि चाहिँ खोक्रो नारा चाहिँ सम्पूर्ण सरकारवालाहरूले शिक्षाको विकास, शिक्षा विकास, कस्तो नारा, किन दिनु पर्यो यस्तो नारा, झुटो नारा। आज चाहिँ हाम्रो अवस्था यस्तो छ, मैले यो नगरपालिका जसले चाहिँ 2080-81 मा यो विद्यालयलाई बजेट दिएको हो, त्यो झुटो बजेट हो कि छ वास्तवमा दिएको, त्यो त क्लियर हुनु पर्यो नि। जति चाहिँ नगरपालिकाको सरकारवालाहरू छन् सबैले चाहिँ यो विद्यालयले पत्रचार गरेर नै म व्यक्तिगत रूपमा अनुरोध गरेर सम्पूर्णलाई आउनुहोस्, हाम्रो विद्यालयको अवस्था हेर्नुहोस्, हामी बाध्य छौँ, विद्यार्थीको प्रगति भइरहेको छैन। जो विद्यार्थीको एक वर्ष लस भयो त्यो कसले भोलि जिम्मा लिने? खालि मास्टर दोषी, हाम्रो मास्टर यस्तो हो, टाइममा आएर जसले पनि हेरे हुन्छ, कुनै मास्टर न एब्सेन्ट हुने, आफ्नो कक्षामा नियमित रूपमा जाने भए तापनि हामी बोर्डिङभन्दा राम्रो शिक्षा दिन चाहेर पनि चाहिँ बोर्डिङभन्दा बेस्ट टिचर टिम भए पनि हाम्रो विद्यार्थीहरू पनि इमान्दार अनुशासित भए तापनि जुन शिक्षाको स्तर हुनु पर्यो त्यो हामी उठाउन सकिरहेका छैनौँ। यहाँबाट चाहिँ नारा दिइन्छ, जाउँ हेरौँ नमुना विद्यालय, के को नमुना विद्यालय, कस्तो विद्यालय बनाउन खोजेको यो नगरपालिकाले, हामी बनाएर दिन्छौँ, म जिम्मा लिन्छु, मलाई जुन जे गर्नुपर्छ त्याग म गरेर यो नगरपालिकालाई राम्रो चाहिँ रिजल्ट दिने प्रतिबद्धता गर्छु। त्यसको लागि हामीलाई पूर्वाधार चाहियो र यो पूर्वाधार नभएर आज विद्यार्थीलाई हामी खाल्डोमा चाहिँ पढाउन बाध्य भएका छौँ र पढाउँछौँ, दिनदिनै पढाउँछौँ। चाहे त्यसको लागि चाहिँ जसले जे गरे पनि, जे कमेन्ट गरे पनि हामी त्यो खेप्न चाहिँ स्वीकार्य गर्दछौँ। र यो विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो शिक्षा दिनको लागि यदि यही खाल्डोको उपयोग गर्नु पर्यो भने गर्ने, यही हो हाम्रो देशको विकास, शिक्षाको विकास, जुन चाहिँ चारैतिर अस्तव्यस्त गरेर एउटा विद्यालय जस्तो संवेदनशील स्थानमा कुनै पनि चाहिँ नेतृत्व वर्गले ध्यानै नदिएर हाम्रा ठुल्ठुला कर्मचारीहरूले पनि जो जिम्मा लिएको छ यो नगरपालिका चलाउने, तिनीहरूको पनि चाहिँ आँखा नपुगेको अवस्था हो। जबकि यहाँबाट नगरपालिकाको दूरी जम्मा चाहिँ 200 मिटर हो, तापनि आएर जति अनुरोध गर्दा आएर हेरिदिनुहोस्, हाम्रो विद्यालय बनाइदिनुहोस्, तापनि कसैले सुनेको अवस्था भएकोले आजदेखि नियमित रूपमा यो क्लास यहीँ चल्नेछ।
भनेर म एउटा प्रको नाताले भन्दैछु। र सम्पूर्ण समाजले आएर हेरोस् कि विद्यालयलाई कस्तो बनाउनु पर्छ, विद्यालय किन चाहियो कि चाहिएन यो नगरपालिकामा। त्यसको लागि चाहिँ सम्पूर्ण सरोकारवालाहरूलाई चाहिँ आग्रह अनुरोध सहित म फेरि चाहिँ एकचोटि भन्छु, कमसे कम यो विद्यालय बनाइदिनुहोस्। अब वैशाखमा आउने विद्यार्थीलाई जो गरिबका, दलितका, वञ्चितका, पिछडिएका बालबच्चाहरू छन् तिनीहरूले चाहिँ उचित शिक्षा पाओस् निशुल्क भनेर चाहिँ म।